जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योतिरन्धेत पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमय युगल चरणारविन्दमा यो पाँचौं भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणारविन्दमा सतत दण्डवत नमन गर्दै जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेर्नका निमित्त टेलिभिजन सेटको अगाडि उपस्थित हुनुहुने वैदिक सनातन धर्मका अनुयायी भक्तिमती भावमयी स्नेहमयी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा श्री राधेश्यामको यथायोग्य नमन अभिनन्दन गर्दै आदरणीय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइरहेका छौँ। अहिले हामी शालग्राम सर्वेश्वर भगवानको पावन महिमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट श्रवण गर्न पाइरहेका छौँ। सोही क्रम अनुसार आउनुहोस् श्रद्धेय महानुभावहरू, विभिन्न पुराणहरूमा भगवान सर्वेश्वर शालग्रामको जुन मुक्त कण्ठले प्रशंसा र महिमा गाइएको छ, त्यही पावन महिमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट सबैले श्रवण गरौँ।
शालग्राम भगवान परब्रह्म नै तिमी हौ, संसार यो जगतका सर्वस्व नै तिमी हौ।
यः करोति नरो नित्यं शालग्राम शिलार्चनम गन्धपाद्यार्घ नैवेद्यैर्दीपैर्धूपै विलेपनै गीतैर्वाद्यैस्तथा स्तोत्रै शालग्राम शिलार्चनम। अब शालग्राम भगवानको सेवा गर्दा के के गर्ने भन्दाखेरि धूप चढाउने, पञ्चोपचारले चट्ट शालग्राम भगवानले एउटा थालीमा षट्कोण यन्त्र लेख्ने चट्टसँगले यसरी, त्यहाँबाट ओमकार लेख्ने बिचमा त्यहाँ तुलसी पत्र, अनि ट्याक्क त्यहाँ भगवान सर्वेश्वरलाई विराजमान गराउने, एउटा हातमा घन्टी लिने, अर्को हातले विधिपूर्वक सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपात सबभूमिगुङ सर्वतस्पृत्वा तेत्तिस दशाङ्गुलम, यो वैदिक मन्त्र उच्चारण गर्दै विधिवत भगवान सर्वेश्वरलाई स्नान गराउने। अनि आमाहरू हुनुहुन्छ, वेद नपढेका गाउँका भक्तहरू हुनुहुन्छ, उहाँहरूले के गर्ने त भन्दा राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर भगवानलाई शङ्ख जलले नुहाइदिने। पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम पञ्चामृतम पञ्चशुद्ध कृष्णानम समर्पयामि। त्यस पछाडि भगवानलाई यस्तै मलमलको पातलो कपडा ल्याउने अनि त्यो थालबाट चट्ट निकाल्ने, भगवानलाई यहाँ राखेर यसरी पुस्ने बिस्तारै कोमल भावले, फेरि एकदम जरा खट्टेर पुस्नु हुँदैन, बडा प्रेमले काहीँ भगवानलाई चोट नलागोस्, भगवानलाई घाउ नलागोस्, भगवानलाई दुःख नहोस् भन्ने भावना राखेर कोमल भावनाले भगवानलाई पुछिदिने। त्यस पछाडि भगवानलाई हातमा राखेर राम्रो गाईको घिउ बडो प्रेमले या सुगन्धित तैल आदि मिठो सुगन्धित तैलहरूले भगवानलाई मालिस गर्ने। अनि चट्ट भगवानलाई रुवाको कोमल कपडा बछ्याएर त्यसमाथि भगवानलाई सिंहासनमा राखिदिने। अनि ऊर्ध्वपुण्डादि भगवत स्वरूप तिलक धारण गराइदिने भगवानलाई। अनि वरिपरि तुलसी पत्र राख्ने, अनि आचमनी गराउने, त्यहाँ मिठो पक्वान्न प्रभुलाई भोग लगाउने। अनि भगवानलाई भोगका रागहरू, भोगका स्तुतिहरू हुन्छन्। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ भनेर एउटा प्रेमले भगवानलाई भोग लगाउने। आचमन लिनुहोस् अन्तर्यामी राधा कृष्ण युगल वर स्वामी भन्दै आचमनी गराउने, पर एउटा मुख पुछिदिने, अनि आरती चट्ट सल्काउने। अनि भगवानलाई एउटा हातमा घन्टी लिएर अर्को हातले बडो प्रेमले भगवानलाई आरती गर्ने। फेरि शङ्खजलले मुख धोइदिने, फेरि हातले मुख पुछिदिने कपडाले, अनि मिठो सुन्दर स्तुति गर्ने, प्रार्थना गर्ने, साष्टाङ्ग दण्डवत गर्ने। यो क्रमले भगवानको पूजा गर्ने विधि शास्त्रले बताएको छ। अनि गन्ध नैवेद्य, धूप, दीप, अनि बाजा बजाउने गीतै वाद्यै तथा स्तोत्र हे कीर्तन गर्ने, एकदम मिठो गरी भगवानको कीर्तन गर्ने, स्तोत्र हे स्तोत्रहरू पाठ गर्ने। हे सर्वेश्वर हे दयानिधिपते, हे शालग्राम प्रभु, हे मुक्तिश्वर, हे हिमालय निधे, हे गण्डकी भूषण, हे विश्वाधिप वेद वन्दित विभु, नेपाल सौभाग्यद नित्यं पाए विभु त्वमेव शरणं श्री गण्डकी नन्दन। यस प्रकारले स्तुति गर्ने अनि साष्टाङ्ग दण्डवत गर्ने भगवानलाई यो विधि हो, यो विधि हो। अनि त्यस पछाडि भगवानको रहेको शेष चन्दन आफ्ना दायाँ बायाँ ललाटमा बिचमा यो हरे मन्दिर हो, हरे पादाकृति आत्मनो हिताय मध्य ऊर्ध्व छिद्र पुण्य सविप्र भवति सपुण्यभाग भवति समुक्तिभाग भवति स श्रीकृष्णस्यानुचरो भवति। वेदले भन्छ यहाँले यो ऊर्ध्व पुण्य भगवानको मन्दिर, यो मन्दिर भत्काउनु हुँदैन, मन्दिर भत्काउनुलाई त धर्म विरोधी बनिन्छ, नास्तिक बनिन्छ। यो सिंहासनलाई धर्म भगवानको विग्रहलाई नभत्काइकन यता दायाँ बायाँ प्रभुका मन्दिरमा टक्क तिलक लगाउने, अनि हात यसो गरी थाप्ने, अनि चरणामृत स्वरूप खाने, अनि त्यही हातमा प्रसाद माग्ने, अनि स्वरूप प्रसाद पनि खाने, अनि गएर हात धुने। एवं क्रमले भगवान शालग्रामको पूजा पद्धति विधि नियम शास्त्रले बताएको छ। कुरुते मानवो यस्तो कलौ भक्ति परायण परायण कल्पकोटि सहस्राणि रमते विष्णु सद्मनि। एवं प्रकारले भगवान कुरुते मानवो यस्तो कलौ भक्ति परायण, यसरी भक्ति परायण भएर भगवान शालग्रामको कलियुगमा कुरुते जो मान्छेले गर्छ, सेवा गर्छ, भगवानको आराधना गर्छ, भक्ति गर्छ, उपासना गर्छ, कल्पकोटि सहस्राणी रमते विष्णु सद्मनि, करोडौँ कल्पसम्म भगवानका दिव्य धाममा भएछ ऊ रमन्ते रमते आनन्दित हुन्छ। शालग्राम नमस्कारो भावे नापि नरैकृत मानुषोत्तम कथम तेषां मद्भक्ति नराभुवे। जसले शालग्राम भगवानलाई नमस्कार गरो, शालग्राम भगवानलाई प्रणाम गरो, शालग्राम भगवानलाई वन्दना गरो, त्यसमा कहाँ मनुष्यत्व मानव मात्रै रहन्छ, ऊ देवत्व प्राप्ति गर्दछ, भगवत प्राप्ति हुन्छ उसलाई, ऊ भक्तमय हुन्छ, भगवानमय हुन्छ, ऊ साक्षात भगवत प्राप्ति गर्दछ। केवल मानव मात्रै रहँदैन, उसमा मनुष्यत्वको आविर्भाव हुन्छ अथवा भगवानको पूर्ण कृपा प्राप्ति गर्दछ। मद्भक्तास्ति पापिष्टा मत्प्रभुं नमयन नम मद्भक्ता तीव्र पापिष्टा मत्प्रभुं न नमन्ति ए मद्भक्ता तीव्र पापिष्टा मत्प्रभुं न नमन्ति ते नमन्ति ए। मेरो भक्त छ, मद्भक्ता तीव्र, मेरो तीव्र भक्त छ, तर मत्प्रभु न नमन्ति ए, त्यो पापिष्ट हो, त्यो पापी हो। अर्थात् जो मेरो भक्त छ तर मेरा इष्टदेव भगवान शालग्रामको भक्ति गर्दैन, ममा भक्त छ तर मेरा भक्तलाई नमन गर्दैन। वासुदेवम नते ज्ञेया मद्भक्ता पाप मोहिता। त्यो मलाई त मेरो त भक्त छ तर मेरा भगवान इष्टदेव परमाराध्य गण्डकी नन्दन शालग्रामलाई पूजा गर्दैन, भक्ति त्यो पापी हो, त्यो पाखण्ड हो। पाप मोहिता, त्यो पापले मोहित भएको हो। दैवी एषा गुणमयी मम माया दुरत्यया, मेरो मायाले बाँधिएको हो त्यो। त्वन्माया मोहिता सर्वे, सम्पूर्ण जीव भगवानको मायाले मोहित हुन्छ, सम्पूर्ण जीव भगवानको मायाले मोहित हुन्छ। यस कारणले त्यो मेरो मायाले, भगवानको मायाले मोहित भएको हुन्छ, त्यो पापी हुन्छ। मद्भक्तो पिचयो भूत्वा भूत्वा भुङ्क्ते एकादशी दिने। मद्भक्तोपि मेरो भक्त भएर पनि यो भूत्वा जो भोजन गर्छ, मेरो भक्त भएर पनि भुङ्क्ते त्यो एकादशी दिने। मेरो भक्त भएर पनि जो यो भूत्वा मेरो भक्त भएर पनि मद्भक्तोपि यो भूत्वा भुङ्क्ते त्यो एकादशी दिने। मेरो भक्त भएर पनि जसले एकादशीको दिन अन्न ग्रहण गर्छ, भोजन गर्छ, म त शिवजीको भक्त, विष्णु सिष्णु मान्दिनँ, यो वैष्णव व्रत एक वैष्णवहरूको हो भन्छ नि, जो सठबुङ हुन्छ मान्छे नबुझ हुन्छ। यहाँ भगवान शङ्कर मद्भक्तोपि च यो भूत्वा भुङ्क्ते त्यो एकादशी दिन, मेरो भक्त भएर पनि एकादशीको दिन भोजन गर्छ भने सयाति अन्धता मिश्रे निरयम मम घातक, मेरो अपमान गर्ने, मेरो इष्टदेवको अपमान गर्ने, मलाई घात पुर्याउने त्यो सिधै नरकमा जान्छ। कहाँ, कुन नरक? अन्धता मिश्र नाम भरेको नरकमा जान्छ। ल हेर्नुहोस्, शालग्रामको पूजा गर्दैन, मेरा भगवानको निन्दा गर्छ। शिवजी भन्नुहुन्छ मेरा इष्टदेव शालग्रामको निन्दा गर्छ, मेरा इष्टदेवको व्रत गर्ने दिन ए म त शिवजीको भक्त, म शैव हुँ, कट्टर शैव, एकदम ल शिवभन्दा केही छैन, म खुङखार शैव हुँ भन्छ, मुखले भन्छ, भित्र त अब के हुन्छ उसैले जानो। यस प्रकारको जो ढ्वाङ्गी छ, आडम्बरी छ र एकादशीका दिन गम गम अन्न खान्छ, त्यो पापिष्ट हो, त्यो मेरो आज्ञा नमान्ने, यो मलाई घात पुर्याउने, त्यो मेरो घाती मम घातक, मलाई घात पुर्याउनेवाला तामिश्र अन्धतामिश्र नाम गरेको नरकमा गएर जाकिन्छ भन्नुहुन्छ शिवजी। एकादशीको व्रत, शालग्रामको उपासना शिवजीका भक्तले पनि गर्नुपर्छ भनेर यहाँ शिवजी स्वयं बताउनुहुन्छ। मल्लिङ्ग स्पर्श कार्यम, मल्लिङ्ग स्पर्शनम कार्यम नान्य शुद्धि विधीयते या तिथिर्दहिता विष्णु सा तिथिर्मम वल्लभा। मल्लिङ्ग स्पर्शनम कार्यम नान्य शुद्धि विधीयते। त्यस्ताले मेरो इष्टदेवको एकादशीको व्रत नगर्ने अनिखेर मेरा शालग्रामको अभ्यर्थना नगर्ने त्यस्ता पुरुषलाई मेरो लिङ्गको अधिकार छैन, अधिकार छैन। मेरो लिङ्गलाई अशुद्ध बनाउँछन्, मेरो शिवलिङ्गलाई, मेरो शिवलिङ्गको दर्शन गर्ने, पूजा गर्ने, स्पर्श गर्ने पनि अधिकार छैन। किनभने या तिथि दयिता विष्णु सा तिथि मम वल्लभा, जो मेरा भगवानको जो प्रिय तिथि छ त्यो मेरो वल्लभ हो, मेरो स्वामी हो, मेरो मालिक हो। सा तिथि मम वल्लभा, त्यो तिथि त मेरो वल्लभ हो, स्वामी हो। यहाँले एकादशीको व्रत छोड्ने, शालग्रामको पूजा छोड्ने त मेरो विरोधी हो, मलाई घात गर्नेवाला हो, त्यसले मेरो शिवलिङ्गको स्पर्श गर्नेसम्म अधिकार छैन। स्वयं शिवजी भन्नुहुन्छ, उद्घोष गर्नुहुन्छ, यहाँले शिव शालग्रामको महिमा बताउनुहुन्छ यसरी। यी सबैको तात्पर्य के हो त? यसले भन्न खोजेको के भन्दाखेरि नेपालको ढुङ्गाको कति महिमा छ। स्वयं शिव भन्नुहुन्छ कालिका तटका ढुङ्गा देवता कहलाउँछन्, कालिका तटका ढुङ्गा साक्षात भगवान हो भन्ने कुरालाई शिवजी यहाँ प्रष्ट रूपमा पद्मपुराणमा उद्घोष गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ र वर्णन गर्नुहुन्छ। अगाडि भन्नुहुन्छ यस्ताम नोपवसे मर्त्य स पापी स्वपचादिक शालग्राम शिलायाम तु सदा पुत्र बसाम्यहम। हे पुत्र, जसले एकादशीको व्रत गर्दैन, शालग्रामको पूजा गर्दैन, स्वपापी स्वपचाधिक, त्यो स्वपचादि भनेको स्व भनेको कुत्तालाई पकाएर खाने भन्दा पनि निचो स्वपापी, त्यो पापी हो जसले एकादशीको व्रत गर्दैन। म शिवभक्त भन्छ र हेला गर्छ, शालग्रामको व्रत गर्दैन, एकादशीको व्रत गर्दैन। शालग्राम शिलायाम तु सदा पुत्र बसामि, किनभने हे पुत्र म स्वयं पनि शालग्राममै गएर बस्छु, म स्वयं पनि शालग्राममा बसेर नित्य भगवानको सन्निधिमा भगवानका साथमा शालग्राम विग्रहमा म स्वयं पनि बस्छु। अरू के कुरा गर्छु हे पुत्र, मेरो बस्ने घर नै शालग्राम हो, म स्वयं पनि शालग्राममा निवास गर्दछु। शालग्राम शिलायाम तु सदा पुत्र बसाम्यहम, शालग्राम शिलामा सदा पुत्र बसामि। हे छोरा, म शालग्राम भित्रै बस्छु। कारणले शालग्रामको पूजा नगर्ने, शालग्रामको तिरस्कार गर्ने, एकादशीको व्रत नगर्ने, स्वपापी स्वपचाधिक। त्यो कुकुरको मांस खाने भन्दा पनि निच हुन्छ जसले शालग्रामलाई हेला गर्छ, मेरो भक्त भएर शालग्रामलाई तिरस्कार गर्छ, त्यो अत्यन्तै पापी हो। भगवान शङ्कर भन्नुहुन्छ दत्त देवेन तुष्टेन स्वस्थानं मम भक्तितः, दत्त देवेन तुष्टेन स्वस्थानं मम भक्तितः। अब म शालग्राममा किन बस्छु? हे कुमार सुन कुरा, दत्तम देवेन तुष्टेन, भगवान शङ्कर भगवान विष्णु मेरो भक्तिबाट खुसी हुनुभयो। दत्तम देवेन तुष्टेन स्वस्थानं मम भक्तितः, त्यो आफ्नो विग्रह जो शालग्राम विष्णुको स्वरूप हो, भगवान श्याम सुन्दरको स्वरूप हो, त्यसमा म कसरी बस्दैन? भगवान विष्णुको भक्ति, कृष्णको भक्ति गर्दा गर्दा, श्याम सुन्दर शालग्रामको भक्ति गर्दा गर्दा तुष्टेन देव दत्त देवेन तुष्टेन स्वस्थानं मम भक्तितः, मेरो भक्तिलाई देखेर भगवान प्रसन्न भएर मलाई शालग्राम विग्रहभित्र बस्ने ठाउँ दिनुभयो। खालि म नित्य शालग्रामभित्र बस्छु। शालग्राममा शिवमा एक किञ्चित भेद छैन, जसले भेद गर्यो त्यो नरक जान्छ भन्नुहुन्छ। अब अगाडि पद्मकोटि सहस्रस्तु पूजितो मही यत्फलं तत्फलं कोटिगुणित शालग्राम शिलार्चना। पद्मकोटि सहस्रेषु पूजितो मही यत्फलम, जो मेरो शिला मेरो चाहिँ लिङ्गलाई पद्मकोटि सहस्र करोडौँ कमलहरूले मेरो पूजा गर्छ, मेरो आराधना गर्छ। पद्मकोटि सहस्र के अरे करोडौँ पद्मसम्म मेरो पूजा गर्छ, अर्ब खर्ब पद्म आदि। पूजितो मही यत्फलम, जो फल त्यसो गराएर जो फल प्राप्ति गर्छ तत्फलम गुणिकोटितम, त्यो करोडौँ गुणा फल चाहिँ शालग्राम भगवानको पूजा गर्नाले प्राप्ति गर्छ। अर्थात् करोडौँ शिवलिङ्गको पूजा गर्दा जुन पुण्य हुन्छ तत्फलम कोटिगुणितम शालग्राम शिलार्चनम, शालग्राम भगवानको शिलाको अर्चना गर्ने गर्दा मात्रै पनि तत्फलम कोटिगुणितम, त्यसको भन्दा करोडौँ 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 ज्यादा पुण्य प्राप्ति हुन्छ। अर्थात् करोडौँ शालग्रामको पूजा गर्नु र करोडौँ शिवलिङ्गको पूजा गर्नु र एउटा शालग्रामको पूजा गर्नु बराबर हुन्छ भन्नुहुन्छ। पूजितोहम नतैर्मर्ते नमितोहम नतै नरः न कृतं मर्तलोके यै शालग्राम शिलार्चनम्। मद्वारा पूजित मेरा भगवान हुनुहुन्छ, मद्वारा नमित हुनुहुन्छ, मद्वारा आराध्य हुनुहुन्छ। यस्ता शालग्रामको जसले पूजा गर्दैन त्यो घोर नरकमा जान्छ। हे बाबु, घोर नरकमा जान्छ, शिवजीले बताउनुभयो। शालग्राम शिलाग्रेतु य करोति ममार्चनम, शालग्राम भगवानका सामुन्ने मेरो पूजा गर्छ, मेरो आराधना गर्छ, मेरो अर्चना गर्छ। तेनार्चितोहम सेनानी युगा नामेक विंशत, 21 युगसम्मको पूजा गरेको पुण्य उसले प्राप्ति गर्दछ। शालग्राम भगवानको अग्रभागमा मेरो पूजा गर्छ भने। किमर्चितै लिङ्ग सतै विष्णु भक्ति विवर्जितै, किमर्चितै लिङ्ग सतै, सयौं लिङ्ग पूजा गरेर के औचित्य छ, के औचित्य छ, के फल छ? सयौं लिङ्ग शिवलिङ्ग भेला गरेर के फल छ पूजा गरेर? जो विष्णु भक्ति विवर्जित है, जो भगवान विष्णुको विरोधी छ, विष्णुको निन्दा गर्छ, विष्णु सिष्णु के होइन भन्छ, यस्तो चन्दन लाएको दिएको भने रिसरे जर जर हुन्छ बिचरा, खप्नु हुँदैन।
शास्त्रले देवी भागवतले भन्छ विप्राम ऊर्ध्वपुण्ड्रम च, ब्राह्मणले ऊर्ध्वपुण्ड लाउनुपर्छ भन्छ। त ब्राह्मणको निधारमा ऊर्ध्वपुण्ड देख्यो भने इतर पक्षलाई अनि 160 डिग्रीको ज्वरो आउँछ। यो तिलकले के गर्यो होला? जम्मा दुईटा तिलक छन् हाम्रा, एउटा ऊर्ध्वपुण्ड एउटा त्रिपुण्ड, एउटा ऊर्ध्वपुण्ड त्रिपुण्ड, दुईटा जम्मा तिलक हुन्। त यी दुईटा ऊर्ध्वपुण्ड त्रिपुण्डको वेदमा व्याख्या छ, देवी भागवतमा व्याख्या तेस्रो पुण्ड त हुँदै हुँदैन। अब गोलो बिन्दु साना पाद भनेको त गोलो लाउनै हुँदैन ब्राह्मणले। जम्मै दुईटा तिलक हुन्, ऊर्ध्वपुण्ड त्रिपुण्ड जो तिलक हुन् वेदादिले सम्मत, ऊर्ध्वपुण्ड त्रिपुण्ड जो तिलक हुन् वेदादिले सम्मत, गर्दा धारण मोक्ष मिल्छ नगरे नासिन्छ राम्रैसित। यहाँ ऊर्ध्वपुण्ड र त्रिपुण्ड यी हाम्रा वैदिक तिलक हुनाले ऊर्ध्वपुण्डधारीले त्रिपुण्डको विरोध, त्रिपुण्डधारीले ऊर्ध्वपुण्डको विरोध गर्नु त्यो दुईटै घोर नरकमा जान्छन् भनेर पद्म पुराण, स्कन्द पुराण, यी एकादशी महात्म्यहरूमा प्रत्येक अध्यायमा महात्म्यहरूमा यसको व्याख्या छ। देवी भागवत आदिमा छ, पुराणहरूमा छ, पद्म पुराणमा तमाम यसको वर्णन छ, यसै पुराणमा, स्कन्द पुराणमा छ, वैष्णव खण्डमा। यस कारणले जसले शालग्राम भगवानको निन्दा गरेर मेरो सयौं शिवलिङ्ग बनाएर पूजा गरेर त्यसको केही औचित्य छैन, विष्णु भक्ति विवर्जित हे भन्नुहुन्छ। अगाडि शालग्राम शिला बिम्बम नार्चितम यदि पुत्रक अर्चितै लिङ्ग अर्चितस्तु किमर्चितै लिङ्ग सतै विष्णु भक्ति विवर्जितै शालग्राम शिला बिम्बम नार्चितम यदि पुत्रक। हे पुत्र, यदि शालग्रामको पूजा गर्दैन भने, शालग्रामको पूजा गर्दैन त्यो निष्फल हुन्छ, त्यो अर्थ छैन। अगाडि स्वयं शिवजी भन्नुहुन्छ अनहरम मम नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिलाग्रेतु सर्वम याति पवित्रताम। मलाई चढाएको प्रसाद खानु हुँदैन। शिवजी भन्नुहुन्छ अनहरम मम नैवेद्यम पत्रम पुष्पम फलम जलम। हे मेरा छोरा, मलाई चढाएको पत्र, पुष्प, फल, जल सब अग्राह्य छ, खानु हुँदैन। तर शालग्राम शिलाग्रे तु सर्वम याति पवित्रताम। भगवान शालग्राम अग्रभागमा विराजमान हुनुहुन्छ, शालग्रामको पूजा भएको छ, शालग्रामको अभ्यर्थना भएको छ, शालग्रामको स्तुति भएको छ, परात्पर परब्रह्म अखिल ब्रह्माण्ड नायक भगवान शालग्राम विराजमान हुनुहुन्छ भने शालग्राम शिलाग्रे तु, शालग्राम शिलाका अग्रभागमा चाहिँ मेरो पूजा हुन्छ भने, चढाएको छ भने सर्वम याति पवित्रताम, त्यो सब पवित्र हुन्छ। अब यसमा के तत्त्व छ त? यो श्लोक किन शिवजीले भन्नुभयो भन्दा यो पद्म पुराणको उत्तरखण्डको 120औं अध्यायको 32औं 23औं श्लोक हो यो, याद गर्नुहोला। पद्म महापुराणको उत्तरखण्डको 20औं अध्यायको 20, 21, 22, 23औं श्लोक हो। यहाँ प्रष्ट भन्नुहुन्छ अनहरम मम नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिलाग्रे तु सर्वम याति पवित्रताम। अनहरम मम नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिलाग्रे तु सर्वम याति पवित्रताम।
के गर्नु भन्छ यो मन, संसारको छ बन्धन, माया हटाई तार्ने श्री शालग्राम नै हुन्। माया हटाई तार्ने श्री शालग्राम नै हुन्। हे शालग्राम भगवन परब्रह्म नै तिमी हो। हे शालग्राम भगवन परब्रह्म नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। हे शालग्राम भगवन।
आदरणीय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचन श्रवण गरेर सर्वेश्वर भगवान शालग्राम प्रभुको महिमालाई बोध गर्नुहुनेछ। सर्वेश्वर शालग्राम भगवानको घर घरमा सबैले अर्चना गर्नुहुनेछ, आराधना गर्नुहुनेछ। आजैका मितिबाट, अहिलेबाट घर घरमा सर्वेश्वर शालग्रामलाई स्थापना गरौँ, उनी सर्वेश्वरको जल चरणामृत पान गरौँ, उनी भगवानको दिव्य आराधना गरौँ। यिनै हार्दिक आशा र अपेक्षाका साथमा जगद्गुरु सन्देश कार्यक्रम हेरेर बसिदिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा हामी उपस्थित हुनेछौँ। सबैको दिन शुभ बितोस्। जय श्री राधे।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।